Back to my channel. This is your boy Dipin and welcome to the another vlog of Dipin Kunwar YouTube channel. म चाहिँ हाम्रो बुर्तिबाङको भ्यू पोइन्ट यहाँ माथि छ, यहाँनिर माथि छ भ्यू पोइन्ट जान लाग्यो। बाँकी चाहिँ म सबै उयो गरेर देखाउनेछु, कृपया भ्लग अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ म यो पुल तरिसकेँ। अब यहाँबाट चाहिँ म माथि गएर त्यहाँबाट उक्लिन्छु है त। अहिले चाहिँ म यहाँ आइपुगेँ। खासमा चाहिँ भ्यू पोइन्टमा जाने बाटो चाहिँ उताबाट हो, तर यता माथि चाहिँ सिँढी भएको स्थानमा चाहिँ पहिरो गएको छ, त्यही भएर चाहिँ अहिले यताबाट जान लाग्यो। बाँकी चाहिँ म तपाईँहरूलाई देखाइराख्नेछु, कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अहिले हाम्रो बुर्तिबाङबाट नजिकै रहेको भ्यू पोइन्टतर्फ जाँदैछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै भिडियोलाई सबैजनालाई सेयर पनि गर्नुहोला। यसरी सिँढी बनाइएको छ। यो सिँढी हुँदै चाहिँ म भ्यू पोइन्टमा पुग्नेछु। कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। म यहाँनिर आइपुगेँ। यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो सुन्दर बुर्तिबाङ बजार। अहिले चाहिँ म यहाँ आइपुगेँ। अब यहाँबाट चाहिँ म यहाँ माथि टपमा पुग्नुपर्ने हुन्छ। यहाँ माथि छ, माथि टपमा भ्यू पोइन्ट चाहिँ। यसरी यो सिँढी हुँदै माथि भ्यू पोइन्टसम्म म पुग्नेछु। अहिले चाहिँ म यहाँ आइपुगेँ। यो सिँढी चाहिँ पहिला नै बनाइएको सिँढी हो, त्यसैले यसरी घाँसहरू यता छिरेको छ। अहिले चाहिँ थोरै माथिबाट चाहिँ अहिले फेरि सिँढीहरू थपिएको छ, यहाँनिर देख्न सक्छौँ। यहाँदेखि चाहिँ अहिले नयाँ सिँढीहरू थपिएको छ। यहाँ आइपुग्यो। अनि यहाँबाट चाहिँ हाम्रो बुर्तिबाङ बजारको यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट अर्को बाटो पनि छ, यताबाट आउने अर्को बाटो पनि छ। यहाँदेखि यो पुल तरेर अनि यता माथि यो घोर्सा खाने जाने यहाँ पनि सिँढी छ। यहाँबाट यो बाटो हुँदै यताबाट नै आउन सकिन्छ है त।
फाइनल्ली म चाहिँ भ्यू पोइन्ट आइपुगेको छु। फाइनल्ली म चाहिँ हाम्रो बुर्तिबाङ बजारदेखि नजिकै रहेको भ्यू पोइन्ट आइसकेको छु र यहाँबाट चाहिँ हाम्रो बुर्तिबाङ बजारको निकै नै सुन्दर दृश्य देखिने गर्दछ। अब भने म बुर्तिबाङको केही सिनेमेटिक सर्ट्सहरू लिन गइरहेको छु। यो भ्यू पोइन्टदेखि हामी यहाँ देख्न सक्छौँ यो धोर्जेको धुरी, त्यस्तै गरी यतातिर भव्यता रहेको छ। यतातिर तारीखेत देख्न सक्छौँ। त्यस्तै गरी यहाँनिर चाहिँ कुट्ठाप्ला रहेको छ। यतातिर चाहिँ सलामकोट रहेको छ। यो चाहिँ धोरपाटन, बुर्तिबाङदेखि धोरपाटन जाने सडक हामीले देख्न सक्छौँ।